राजनीतिमा किनारा लाग्दै चार पूर्व प्रधानमन्त्री। कुनै बेला सत्तामा हाली मुहाली गरेका उनीहरूको शक्ति पछिल्लो समय खिँदै गएको छ। पार्टी कमजोर बन्दा पूर्व प्रधानमन्त्रीहरू राजनीतिक रूपमा किनारा लागेका छन्। यसमा सबैभन्दा पहिलो नाम हो केपी शर्मा ओली। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला राजनीतिक जीवनकै सङ्गीन मोडमा पुगेका छन्। ओलीमाथि एकपछि अर्को सङ्कट थपिँदै गएको छ। गत चुनावमा उनी मात्रै पराजित भएनन्, उनको दल एमाले जम्मा 17 सिटमा खुम्चियो। ओली झापा 5बाट अहिलेका प्रधानमन्त्री बालेन शाहसँग भारी मतले पराजित हुन पुगे। एमाले निर्वाचनमा लज्जास्पद हार बेहोरेसँगै पार्टीभित्र ओलीको विकल्प खोज्न थालिएको छ। शेरबहादुर देउबा। 5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउबा अहिले सक्रिय राजनीतिबाट टाढिँदै गएका छन्। भदौ 23मा जेन्जी विद्रोहपछि राजनीतिमा देउबाको उल्टो गन्ती सुरु भयो। भदौ 24मा देउबा दम्पतिमाथि भौतिक आक्रमण समेत भयो। त्यसपछि देउबाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर पार्टीको जिम्मेवारीबाट टाढिएका थिए। पार्टीमा भएको नेतृत्व परिवर्तनका कारण फागुन 21को प्रतिनिधि सभा निर्वाचनमा समेत देउबाले टिकट पाएनन्। निर्वाचन अघि नै विदेश उडेका देउबा दम्पति अझै स्वदेश फर्किएका छैनन्। नयाँ सरकार निर्माण भएसँगै देउबा दम्पतिमाथि पक्राउ पुर्जी समेत जारी भएको छ। झन्डै 7 दशक लामो राजनीतिमा देउबा अहिले कठिन मोडमा पुगेका छन्। माधव नेपाल। एमालेका संस्थापक समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल फागुन 21मा भएको निर्वाचनमा पराजित भए। अहिले नेपाल कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक समेत रहेका नेपाल निर्वाचनमा पराजित भएसँगै गुमनाम बनेका छन्। एमाले फुटाएर नयाँ दल स्थापना गरेका नेपालले पुरानो साख जोगाउन सकेका छैनन्। उनले 4 वर्ष अघि एकीकृत समाजवादी नामको पार्टी स्थापना गरेका थिए। निर्वाचन अघि प्रचण्डसँग पार्टी एकता गरेपछि नेपाली कम्युनिस्ट पार्टी स्थापना भयो। नेपाल निर्वाचनमा पराजित भएसँगै राजनीतिक रूपमा समेत कमजोर बनेका छन्। डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पछिल्लो एक दशकमा धेरै पार्टी परिवर्तन गरे पनि सोचेअनुसारको सफलता हात पार्न सकेनन्। माओवादी जनयुद्धबाट राजनीतिमा उदाएका भट्टराई 2068 सालमा प्रधानमन्त्री बनेका थिए। 2072मा संविधान बनेपछि उनी माओवादी परित्याग गरी नयाँ शक्ति निर्माणको अभियानमा होमिएका थिए। तर उनले स्थापना गरेको राजनीतिक दलले जनताको मन जित्न सकेन। अहिले भने भट्टराई नेपाली राजनीतिको किनारमा छन्। सक्रिय राजनीतिमा पछि पर्दै गएका भट्टराईको पुनरागमन हुने सम्भावना पनि न्यून छ।